आजको यो 19औं लोकतन्त्र दिवस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य प्रतीक्षा तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य कुमार तामाङज्यू, त्यसै गरी मेरो जिल्ला सभाका साथीहरू र जिल्लाभित्र रहेका हाम्रा विभिन्न नगरपालिका, गाउँपालिका र वडा सभाबाट आउनुभएका तपाईँ सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल महानुभावहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
पक्कै पनि आज हामी निकै नै ऐतिहासिक क्षणमा रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। हाम्रो यो देशमा लोकतन्त्र आएको पनि 18 वर्ष पुरा भएर हामी 19औं वसन्तहरूमा चाहिँ हामी पाइला टेक्दै गइरहेको अवस्था रहेको छ र आजको यो 19औं लोकतन्त्र दिवस कार्यक्रम चाहिँ विशेष रहेको छ र हामी जति पनि उपस्थित हुनुभएका महानुभावहरू, तपाईँ हामी सबैजनाले लोकतन्त्र दिवसलाई सभ्य र भव्य आफ्नो ढङ्गबाट चाहिँ सम्पन्न गराउन गइरहेको छौँ र त्यसै गरी जिल्ला सभा नुवाकोटले आयोजना गरेको यो 19औं लोकतन्त्र दिवस कार्यक्रममा जति पनि तपाईँहरू उपस्थित हुनुभयो त्यसको निमित्त म मेरो व्यक्तिगत तर्फबाट र समग्र जिल्ला सभाको तर्फबाट तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा धेरै नै हाम्रो अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायत हाम्रो अन्य अतिथिहरूले पनि लोकतन्त्र दिवसको विषयमा धेरै कुराहरू तपाईँहरू माझ राखिसक्नु भएको छ। पक्कै पनि यो लोकतन्त्र किन आवश्यकता छ यो देशको मूलवासी मङ्गोलहरूको निमित्त, हामीले लोकतन्त्रलाई किन बचाउनुपर्छ, लोकतन्त्र हाम्रो लागि किन प्राण रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरू माझ स्पष्ट भइसक्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको मूलवासी मङ्गोलहरूलाई शासक बनाउने एउटा मार्गदर्शन र एउटा बाटो भनेको चाहिँ यो देशमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ लोकतन्त्र भयो भने मात्रै चाहिँ हामी शासक बन्न सक्छौँ र त्यो ठाउँमा हामी पुग्न सक्छौँ भन्ने कुराले चाहिँ उहाँले देख्नु भएको थियो नि त नि। त्यही भएर हामीले चाहिँ लोकतन्त्रलाई चाहिँ आफ्नो प्राण मानेर लोकतन्त्रलाई बचाउने काम, लोकतन्त्रलाई शिरोधार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँहरूमाझ म राख्न चाहन्छु। र हिजोको समयमा त्यो राजतन्त्र भएको बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले राजतन्त्र झट्टै नभेटी तापनि हामीले के अरे हाम्रो हामीभन्दा अग्रजहरूले भनेको कुरा सुन्दाखेरि पढ्दाखेरि चाहिँ के हुँदो रहेछ भने हिजो राजतन्त्रमा चाहिँ यो देशको समग्र देशमा चाहिँ राजतन्त्रको बेलामा चाहिँ कसले लिड गर्ने भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यतिखेरको समयमा चाहिँ राजा जुन रानीको गर्भबाट जस्तो सुकै होस् क्या, त्यो सक्षम होस् या असक्षम होस्, अब जस्तो सुकै भए पनि रानीको गर्भबाट जो जन्मिन्छ त्यो चाहिँ राजकुमार क्या, जन्मजातै राजकुमार भएर चाहिँ जन्मिने, जन्मजातै राजकुमार भएर ऊ चाहिँ राजकुमार हुने रहेछ, देशको शासक बन्ने रहेछ नि त नि। राजतन्त्रको के अरे देशमा राजतन्त्र हुँदाखेरि चाहिँ त्यो व्यवस्थामा चाहिँ अब त्यो रानीको गर्भबाट जन्मिएको त्यो राजकुमारले यो देशमा नेपालको पूर्व पश्चिम र उत्तर दक्षिण छरिएर रहेका समग्र मूलवासी मङ्गोल समुदायको पीडा वेदना समस्या त उसले पक्कै पनि बुझ्दैन होला नि त नि, ऊ त राजदरबारमा हुर्किएको मान्छे। तर त्यो पीडा वेदना र समस्याहरूलाई, त्यो घाउहरूलाई चाहिँ मलम लाउने काम, त्यो के अरे समाधान गर्ने काम चाहिँ कुन व्यवस्थाले गर्छ भन्दाखेरि लोकतान्त्रिक व्यवस्थाले चाहिँ गर्दो रहेछ। किनभने लोकतन्त्रमा त एउटा हामी 5-5 वर्षको अन्तरालमा चुनाव हुन्छ नि त नि, एउटा चुनावी प्रक्रियाबाट नै हामीले चाहिँ हाम्रो शासकले चुनिने प्रक्रियाहरू हुन्छ क्या। तपाईँले जुन मान्छेले आफूले मनपर्छ, जुन मान्छे चाहिँ योग्य रहेछ, कुन मान्छेले चाहिँ आफ्नो समाजको निम्ति, आफ्नो के भन्छ समुदायको निमित्त, आफ्नो भाषा संस्कार र संस्कृतिको निमित्त कसले बोलिरहेको छ भन्ने कुरा त लोकतान्त्रिक व्यवस्थामा मात्रै हामीले चुन्न सकिन्छ क्या, चुन्न पाइन्छ नि त नि। त्यही भएर संसारको सबैभन्दा सुगम व्यवस्था भनेको चाहिँ लोकतान्त्रिक समाजवादको व्यवस्था रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। पक्कै पनि हामी हाम्रो के अरे नजिकैको राष्ट्र हाम्रो चीन भन्ने एउटा देश छ, जुन देशमा पनि अहिले चीनको विकासको कुरा त तपाईँ हामीले परिकल्पना गर्नै सक्दैन कि कहाँबाट कहाँ पुगिसक्यो क्या। तपाईँ हामी सबैजना अब मङ्गोल रेसको के अरे चाइनामा पनि तपाईँ हाम्रै अनुहार बोकेका मान्छेहरूले शासक गरिरहेको छौँ। चीनको विकासले अब कसैले पनि अगाडि गए के अरे टप्नै नसक्ने अवस्थामा पुगिसकेको छ नि त। चीनमा चाहिँ केलाई मानेर अगाडि बढिरहेको छ भने लोकतान्त्रिक समाजवादको व्यवस्थालाई चाहिँ चीनले अँगालेर अगाडि बढिरहेको छ। हाम्रो देशमा चाहिँ नामको मात्र लोकतन्त्र भयो, असली लोकतन्त्रको अभ्यास चाहिँ भएकै छैन के। अहिले पनि विभिन्न पार्टीको मान्छेहरूले देशमा लोकतन्त्र आयो, त्यो लोकतन्त्रमा पनि उनीहरू पनि अभ्यास, हामी पनि लोकतन्त्रकै अभ्यास गर्दैछौँ भन्छ कि उनीहरू। अब शासक बनिसकेपछि, सत्तामा पुगिसकेपछि लोकतन्त्रलाई अप्लाई गर्ने हो नि त नि, त्यसको प्र्याक्टिस गर्ने, त्यसको अब एक्सर्साइज गर्ने भन्ने कुरा हुँदैन नि त नि। अब उनीहरू चाहिँ हामी नि लोकतन्त्रकै अभ्यास गर्दैछौँ भन्ने कुराहरू उहाँले राख्नुहुन्छ। त्यही भएर अब यो देशमा लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक व्यवस्थालाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै जोगाउन सकिन्छ र यो देशका समग्र हामी मूलवासी मङ्गोल समुदायको मात्रै नभएर 20% खसारे बाहुन क्षेत्रीको समुदायलाई पनि एउटा सुनौलो वातावरण यो देशमा रम्ने रमाउने र फुल्ने फुलाउने एउटा वातावरण र सबैलाई समानान्तर रूपमा चाहिँ राख्ने व्यवस्था र वातावरण भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्न सकिन्छ भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। र पक्कै पनि आजको यो विशेष क्षणमा तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ। उपस्थितिको निमित्त म पुनः पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकतन्त्र दिवसको अवसर पारेर तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न प्रशिक्षण कार्यक्रमहरूलाई चाहिँ राखिदिनु हुनको निमित्त म जिल्ला सभाका साथीहरू, नगरसभाको साथीहरूलाई पुनः पनि म जगजाहिर गर्न चाहन्छु। पक्कै पनि हामीले यो सानो सानो प्रशिक्षण कार्यक्रमहरूले पनि केही टेवा पुग्छ, केही कुरा सिकिन्छ, केही कुरा बुझिन्छ भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। र यसै गरी हाम्रो जेठको 14 गते पनि हाम्रो गणतन्त्र दिवस यसै गरी जिल्ला सभाकै कार्यालयमा मनाउने भनेर अस्तिको मिटिङबाट चाहिँ पारित भएर आएको कुरा छ। र यो कुरालाई पनि हामीले निर्णयलाई पनि अब कार्यान्वयन गराउनुपर्छ र त्यो निर्णयलाई कार्यान्वयन गराउनको निमित्त समग्र जिल्ला सभाका साथीहरू, नगर सभाका साथीहरूलाई र वडा सभाका साथीहरूलाई पनि जेठको 14 गतेको कार्यक्रमको लागि पनि तयारीको निमित्त जुट्नको निमित्त म हार्दिक अनुरोध गर्दै आजको यो 19औं लोकतन्त्र दिवस कार्यक्रमका तपाईँहरूलाई सबैजनालाई असीमित शुभकामना व्यक्त गर्दै म यहाँहरूमाझबाट बिदा सँगसँगै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।